संघीयता, सुशासन र समृद्धिमा हाम्रो पारदर्शी भूमिका। रामग्राम नगरपालिका र रामग्राम नगरीको सम्पूर्ण गतिविधिसँग सम्बन्धित कार्यक्रम रामग्राम गतिविदी। कार्यक्रममा हामी रामग्राम नगरपालिकाबाट सञ्चालित भएका सम्पूर्ण गतिविधि, रामग्राम नगरपालिकाका जनप्रतिनिधिहरूसँग कुराकानी र जनताको चासोमा रहेर जनप्रतिनिधिहरूको विचारलाई प्रस्तुत गर्नेछौँ। रामग्राम नगरीको विकास र समृद्धिको लागि रामग्राम नगरपालिकाका प्रमुख भन्नुहुन्छ,
नगरवासीको सरोकार, स्वच्छ, पारदर्शी र विकासमुखी स्थानीय सरकार।
सुन्ने प्रयास गर्नुहोला। कार्यक्रम रामग्राम गतिविदी हरेक शुक्रबार बिहान 8 बजेदेखि 9 बजेसम्म मात्र रेडियो सेटेलाइट 105.5 मेगाहर्जमा। नमस्कार, रेडियो सेटेलाइट 105.5 मेगाहर्ज सुनेर बस्नुभएका समस्त श्रोताहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम रामग्राम गतिविधिमा। म प्रस्तोता उर्मिला। कार्यक्रम रामग्राम गतिविदी यहाँहरूले सुन्न सक्नुहुन्छ हरेक शुक्रबार बिहान 8 बजेदेखि 9 बजेसम्म मात्र रेडियो सेटेलाइट 105.5 मेगाहर्जमा। र कार्यक्रममा हामीले स्थानीय तहमा निर्वाचित भएर आउनुभएका जनप्रतिनिधिहरूको साथसाथै स्थानीय तहबाट भइरहेका विभिन्न गतिविधिहरूमा रहेर एक घण्टा कार्यक्रममा तपाईँहरूलाई विभिन्न कुराहरूमा हामीले जोड्ने प्रयास गर्नेछौँ। यही क्रममा आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ मेलमिलापकर्ता र मेलमिलाप समितिका संयोजकज्यूलाई। उहाँ हुनुहुन्छ मेलमिलाप समितिका संयोजक रामजी साहनीजी र मेलमिलापकर्ता पुरन चौधरीज्यूलाई आजको कार्यक्रममा हामीले निम्त्याएका छौँ। उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
र हामीले विगतका दिनहरूमा रामग्राम गतिविधिमा विभिन्न वार्डहरूबाट निर्वाचित भएर आउनुभएका वार्ड अध्यक्षहरूसँग रहेर वार्डमा भएका विभिन्न गतिविधिहरूको कुराकानीलाई यो कार्यक्रममा जोड्ने प्रयास गर्यौँ र वार्डमा गरिरहेका योजना र विकास निर्माणका कामहरूदेखि लिएर अन्य कुराहरूलाई पनि कार्यक्रममा एक घण्टा हामीले यो विभिन्न कुराहरूमा विषयमा चर्चामा रहेर कार्यक्रमलाई प्रस्तुत गर्यौँ। आजको कार्यक्रम ती कार्यक्रमहरूभन्दा अलिकति फरक कार्यक्रम रहेको छ, किनभने आजको कार्यक्रममा हामीले रामग्राम नगरपालिकाको सम्पूर्ण गतिविधिमा एउटा चाहिँ मेलमिलाप समिति हुनुहुन्छ। मेलमिलाप समितिले जुन यो विवाद निरूपण र मेलमिलापकर्ताहरू रहेर विभिन्न किसिमको विवादहरू आइरहेको कुराहरूमा चाहिँ उहाँहरूले मिलाउने प्रयास गरेर एउटा विगत लामो समयदेखि काम गरिराख्नु भएको छ। त्यही विषयमा रहेर आजको कार्यक्रममा हामी 9 बजेसम्म रहनेछौँ। मैले स्वागत गर्न चाहेँ रामजी साहनीजीलाई कार्यक्रममा र लगतै प्रश्न पनि सोध्न चाहन्छु, तपाईँले कति समयदेखि मेलमिलापमा आबद्ध भएर काम गरिराख्नु भएको छ?
धन्यवाद। धन्यवाद। सुरुमा त म 2062 सालदेखि यस रामग्राम नगरपालिकामा मेलमिलापको पदमा रही हालसम्म म काम गर्दै आइराखेको छु।
हजुर, उहाँ हुनुहुन्छ मेलमिलाप समितिका संयोजक र उजुरी प्रशासक पनि रामजी साहनीज्यू।
प्रशासक।
र हामीले कार्यक्रममा निम्त्याएका छौँ मेलमिलापकर्ता पुरन चौधरीज्यूलाई पनि। उहाँलाई पनि मैले यही प्रश्न दोहोऱ्याउन चाहेँ, तपाईँ पनि विगत लामो समयदेखि मेलमिलापमा आबद्ध हुनुहुन्छ, कति समय भयो यो?
मेरो सन्दर्भमा कुरा के हो भने हामी यस रामग्राम नगरपालिकाको पहिलेदेखि सामाजिक अभियन्ता भएको नाताले अब रामग्राम नगरपालिका भित्र रहेका साना साना विवादहरूलाई नगरपालिका स्तरबाटै समाधान गरौँ र यसको विकल्प के होला भन्दै जाँदाखेरि नगरपालिकाले त्यस्तो किसिमको म्यान पावरहरूको खोजी गर्यो र रामग्राम नगरपालिका त्यति बेला जनप्रतिनिधि विहीन थियो र तैपनि त्यहाँ रहेका जिम्मेवार कर्मचारीहरूले वार्ड वाइज सूचीकृत गर्दाखेरि मेरो नाम पनि सूचीमा परेछ र मलाई बोलाएर रामग्राम नगरपालिकाले यस किसिमको कार्यक्रम छ, मेलमिलापकर्ताको तालिम छ र कानुन अन्वेषण स्रोत केन्द्रले तालिम गराउँदैछ, तपाईलाई कतिको फुर्सद छ, जान सक्नुहुन्छ कि जान सक्नुहुन्न इत्यादि कुरामा उहाँहरूले मसँग सवाल गर्नुभयो र म नितान्त सामाजिक कार्यकर्ता भएको नाताले मेरो लागि पनि यो उपयुक्त छ, हाम्रो समुदायको लागि पनि उपयुक्त छ, रामग्राम नगरपालिकाको लागि पनि उपयुक्त छ भन्ने ठानेर मलाई लाग्छ 2061 सालतिर, 2061 सालतिर, 61 62 रहेछ, 2062 सालतिर जेठको महिनामा हामीलाई त्यही कानुन अन्वेषण स्रोत केन्द्र सेलडले हामीलाई भरतपुरमा लगेर यसको बडा कलात्मक ढङ्गले यो मेलमिलापको सिपहरू सिकाउनु भयो र त्यसपछि हामी यस कार्यमा निरन्तर लागिरहेका छौँ।
हजुर। हजुर हजुर। हजुर, विभिन्न सिपहरू लिएर हजुरहरू निरन्तर लामो समयदेखि मेलमिलापमा आबद्ध हुनुहुन्छ। यसको प्रमुख उद्देश्य चाहिँ के हो? मैले यो मेलमिलापका संयोजक, मेलमिलाप समितिका संयोजक रामजी साहनीज्यूलाई सोध्न चाहेँ, तपाईँहरूको यो मेलमिलाप समितिको प्रमुख उद्देश्य चाहिँ कस्तो हो?
खास गरेर यो जो हाम्रो मेलमिलापको उद्देश्य भनेको के हो भने गरिब निमुखा जनताहरूलाई जसको अब न्यायमा पहुँच छैन उहाँहरूलाई न्यायमा पहुँच दिनको लागि जित जितको अवधारणामा कम खर्चमा, अब गरिब मान्छेसँग निवेदन लेख्न पैसा हुँदैन, अब कम खर्चमा निःशुल्क रूपमा सेवा प्रदान गर्ने र गरिब निमुखा पछाडि परेका वर्गहरूलाई न्यायमा पहुँच दिनको लागि पहुँच दिने उद्देश्यले कार्यक्रम लागू भएको हो।
हजुर। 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 हजुर, लामो समय भइसके रहेछ, 62 सालदेखि निरन्तर यसमा आबद्ध हुनुहुन्छ। यसरी काम गरिराख्दाखेरि जनतामा यसको प्रभाव कस्तो रहेको छ? समुदायहरूले चाहिँ कसरी मेलमिलाप समितिलाई लिइराखेको छ?
जनताहरूले खास जो आएर यहाँबाट सेवा प्राप्त गर्नुभएको छ उहाँहरूले त्यो विषयमा जानकारी पाइसक्नु भएको छ। उहाँहरूलाई थाहा छ कि नगरपालिकामा गएर पैसा पनि खर्च हुँदैन, समय पनि लाग्दैन र न्याय पाइन्छ भनेर उहाँहरूमा एक किसिमको सन्देश गइसकेको छ। जो सेवा लिइसक्नुभएको छ आफू पनि त्यसबाट सेवा लिनुभएको छ र अरू जनताहरूलाई त्यही किसिमको सल्लाह दिएर हामी कहाँ सेवा लिन पठाउनुहुन्छ।
हजुर, र म हजुर त मेलमिलाप समितिको संयोजक भएर नगरपालिकामै रहेर धेरै काम गरिसक्नु भएको छ।
हजुर
अब तपाईँको समितिमा विभिन्न किसिमको मेलमिलापकर्ताहरू होइन विभिन्न ठाउँबाट पनि रहनु भएको छ।
हजुर
यही क्रममा आज हाम्रो स्टुडियोमा पुरन चौधरीजी हुनुहुन्छ, मेलमिलापकर्ता हुनुहुन्छ। उहाँ पनि बेला बेलामा विभिन्न किसिमको विवादहरू आइपरेको खण्डमा उहाँ गएर होइन तपाईँहरूको एउटा समितिले नै त्यसको लागि कामहरू गरिराख्नु भएको छ।
हजुर।
मैले पुरन चौधरीजीलाई सोध्न चाहेँ, यो जनतामा बाहिर हजुर त बाहिर रहेर पनि यसको होइन काम गरिराख्नु भएको छ र विवादहरू आउँदाखेरि प्रत्यक्ष रूपमा त्यहीँ गएर त्यसको कसरी निरूपण गर्न सकिन्छ भनेर काम गरिराख्नु भएको छ। यसरी जनतामा रहेर बाहिर पनि जाने र भित्र पनि कामहरू गर्दाखेरि चाहिँ जनतामा यसको प्रभाव कस्तो पाउनु भएको छ? समुदायमा चाहिँ कस्तो खाले प्रभाव पाइराख्नु भएको छ?
यो अघि न हाम्रो मेलमिलापकर्ताका संयोजक रामजी साहनीजीले भन्नुभयो, यो निमुखा जनता, गरिब जनता, पहुँच नपुगेका जनताहरूको लागि यो एकदमै राम्रो कार्यक्रम हो भनेर भन्नुभयो।
हजुर।
र त्यसैसँग म पनि के जोड्न चाहन्छु भने यसको जो प्रक्रिया छ वो बडा सर्ट प्रक्रिया छ र सहज प्रक्रिया छ र हामीले जनतालाई त्यो प्रक्रियामा पुरा गरेर हाम्रो टेबलमा आइपुग्दासम्म हाम्रो प्रस्तुति जुन विवादित पक्षहरूको बीचमा मेलमिलापकर्ताको प्रस्तुतिको जुन प्रभाव हुन्छ त्यो नितान्त सकारात्मक, पब्लिकसँग रिलेटेड र सबैलाई हित हुने गरी हाम्रो मेलमिलापकर्ताको भाषामा अहिले भर्खरै रामजी साहनी भाइले भन्नुभयो, हामी जित जितको अनुभूति गराउँछौँ र यो
हजुर।
कानुनले अथवा अन्य निकायले यो जित जित भनेको के हो, यसको विश्लेषणै सायद गर्न अलि गाह्रो होला।
हजुर।
यो हाम्रो भाषामा जित जित भनेको के हो भने दुईटै पक्षलाई चित्त बुझाएर सन्तुष्ट गराएर अनि हामीले विवाद टुङ्ग्याउने शब्दलाई, भाषालाई नै हामीले जित जित भन्छौँ। जस्तै विवाद त थुप्रै ठाउँमा, विवादको उजुरी त सरकारी निकाय, अर्धनिकाय, न्यायिक, अर्धन्यायिक क्षेत्रमा थुप्रै पर्छ। जस्तै जिल्ला प्रशासन कार्यालयमा मुद्दै चलाउँछ केही केही सवालमा, जिल्ला प्रहरी कार्यालयमा उजुरी पर्छ केही सवालमा, जिल्ला अदालतमा उजुरी पर्छ, भूमि सुधार, मालपोत कार्यालय लगायतका थुप्रै नेपाल सरकारका कार्यालयहरूमा उजुरी पर्छ। र त्यस्ता कार्यालयहरूमा के हुन्छ भने न्याय निरूपण गर्दा, विवाद समाधान गर्दाखेरि एउटा पक्षको हार हुन्छ, अर्को पक्षको जित हुन्छ।
हजुर।
तर हामी कहाँ जो न्यायिक समितिमा जुन उजुरी पर्छ नि, त्यहाँ के हुन्छ भने दुईटै पक्षको जित हुन्छ। जबसम्म दुईटै पक्षको सन्तुष्टि हुँदैन, दुईटै पक्षको चित्त बुझ्दैन, तबसम्म हामीले गरेको छलफल सफल भएको मानिँदैन।
हजुर।
त्यसो भएको हुनाले हामीले न्यायिक र अर्धन्यायिक क्षेत्रमा गर्ने विवादको न्यायिक निरूपण र रामग्राम नगरपालिकामा रहेको न्यायिक समिति अन्तर्गत रहेको यो सामुदायिक मध्यस्थकर्ताले गर्ने न्यायिक निरूपण फरक कुरा हो।
हजुर हजुर, पक्कै पनि यो जनताको समुदायबाट होइन एउटा आइसकेपछि विभिन्न किसिमको विवाद आइसकेपछि अन्य प्रशासनहरूबाट भन्दा तपाईँहरूले चाहिँ एउटा छुट्टै किसिमले चाहिँ समाधानहरू खोज्ने र समाधानहरूमा लैजाने कोसिस गरिराख्नु भएको छ। र मैले न्यायिक समितिका संयोजक रामजी साहनीजीलाई सोध्न चाहेँ, अहिलेसम्म नगरपालिकामा कस्तो कस्तो खालके विवादहरू आउने भइरहेको छ? विवादहरूको कुरा गर्नुपर्दाखेरि धेरै आउने र कस्तो खालके विवादहरू आउने?
सुरुमा अब गत वर्ष, अब यो श्रावणदेखि अब हामी 75-76मा छौँ, गत वर्षमा 54वटा दर्ता त 70वटा भएको हो, तर 54वटामा छलफल र मेलमिलाप भएको हो।
हजुर।
त्यसमध्ये अब 10वटा लेनदेन छ, 7 सिमाना 10, ज्याला मजदुरी एउटा, गाली गलौज एउटा, जग्गा सम्बन्धी 19वटा, पारिवारिक विवाद एउटा, श्रीमान श्रीमती बीच 5वटा र सम्बन्ध विच्छेद एउटा, नागरिकता सम्बन्धी एउटा, अनि पानी निकास 2टा र सार्वजनिक जग्गा अथवा मठ मन्दिर सम्बन्धी 3टा गरी 54वटा विवादहरू त्यहाँ गत वर्षमा भएको हो।
हजुर। हजुर। गएको वर्ष। हजुर।
र हाल यता आएर तपाईँको अब दर्ता त 20वटा होला, यो श्रावण महिना मात्रै अब 20वटा होला, तैमध्ये अब 15वटा मेलमिलाप भइसकेको छ र 5वटा रनिङमा छ, प्रक्रियामा छ।
हजुर हजुर। हजुर। यति धेरै विवादहरू तपाईँहरूको मेलमिलाप समितिमा दर्ता हुन आएको छ, यो सम्पूर्ण विवादहरूको तपाईँहरूले समाधान खोजिसक्नुभयो कि यो अझै प्रक्रियामै नै गइरहेको छ?
त्यसमध्ये जस्तै पहिला 70वटा जुन भएको थियो त्यसमा 54वटा अब छलफल भइसकेको र बाँकी जुन 16वटा थियो 16वटा प्रक्रियामा थियो, 16वटा मध्ये फेरि अझ नयाँ थप गरेर अहिले 15वटा त्यो पनि प्रक्रिया त्यो मिलिसकेको छ, छलफल भइसकेको छ र अहिले कम्तीमा 10वटा प्रक्रियामा छ।
हजुर। हजुर हजुर। हजुर। कार्यक्रम रामग्राम गतिविधि सुन्दै हुनुहुन्छ रेडियो सेटेलाइट 105.5 मेगाहर्जमा। आजको कार्यक्रममा हामीले मेलमिलाप समितिका संयोजक रामजी साहनीजी र मेलमिलापकर्ता पुरन चौधरीज्यूलाई कार्यक्रममा निम्त्याएका छौँ। उहाँहरूसँग हामी मेलमिलापको विषयमा रहेर अन्य कुराकानीहरू गर्ने नै छौँ। आज यति बेला चाहिँ एउटा छोटो व्यापारिक विश्राम।
उद्योग वाणिज्य सङ्घ नवलपरासीको अत्यन्त जरुरी सूचना। करदाताहरूलाई सुविधा पुग्ने उद्देश्यले आन्तरिक राजस्व कार्यालयसँगको सहकार्यमा उद्योग वाणिज्य सङ्घ नवलपरासीद्वारा विद्युतीय माध्यमबाट आय वर्ष 2074-75 को कर नवीकरण कार्य भइरहेको हुँदा आन्तरिक राजस्व कार्यालय भैरहवामा आबद्ध करदाताहरूले आफ्नो आयकर सम्बन्धी कागजात लिई सङ्घको सचिवालय परासीमा कर नवीकरण गराउनुको साथसाथै 2075 असोज मसान्तभित्र अनिवार्य रूपले सङ्घको सदस्यता नवीकरण गराउन हुनको लागि यसै सूचनाद्वारा जानकारी गराइन्छ। विस्तृत जानकारीको लागि फोन नम्बर 078520124 वा 078520724 मा सम्पर्क गर्नुहोला। उद्योग वाणिज्य सङ्घ नवलपरासी।
Presenting the Urban Advanced Scooter, the all-new Honda Grazia.
Honda Grazia available at Honda Showroom, Bardaghat, Nawalparasi. All facilities available, sales, services and spare parts. Authorized distributor for Honda bikes and scooter. Prabhu Trade Link, Bardaghat, Nawalparasi. In front of Police Beat, Bardaghat. Phone 078580727. Mobile 9857080727.
Presenting the new Honda Grazia. See features, style and convenience in a new light. Honda Grazia, the world in a new light.
सुन्नुस् त, पल्ला घरे साइला त गाडी दुर्घटनामा परेर बितेछन् नि।
ओहो, हो र? अब ती कलिला बालबच्चा साइलीले कसरी हुर्काउलिन्?
साइलाले त बेलैमा एसियन लाइफ इन्सुरेन्समा बिमा गरेको रहेछन्। घरमै आएर भुक्तानी दिए। अब ती बच्चाहरूलाई पढाउन हुर्काउन साइलीलाई सजिलो हुने भयो। तपाईँ पनि एसियन लाइफ इन्सुरेन्समा गएर आजै बिमा गर्नुहोस्।
भोलि के हुन्छ थाहा छैन, त्यसैले आज एसियन लाइफमा जीवन बिमा गरी आफ्नो र आफ्नो परिवारको सुरक्षा गरौँ।
के हुन्छ भविष्य सोच है अवश्य।
थप जानकारीको लागि परासी बुद्ध चोक ट्राफिक प्रहरी कार्यालयसँगै सम्पर्क नम्बर 078520539, मोबाइल नम्बर 9857038056 र 9857058397।
Asian life insurance.
उद्योग वाणिज्य सङ्घ नवलपरासीको अत्यन्त जरुरी सूचना। उद्योग वाणिज्य सङ्घ नवलपरासीको आयोजना एवं सनराइज ब्याङ्क लिमिटेडको प्राविधिक सहयोगमा पश्चिम नवलपरासीका साना तथा मझौला उद्यमी व्यवसायीहरूलाई राष्ट्रको लेखा तथा करनीति अनुसार आफ्नो व्यावसायिक कारोबार गर्न, व्यावसायिक कारोबारका लेखाहरू प्रणालीगत र पारदर्शी रूपमा राख्न र वित्तीय क्षेत्रका अवधारणा, आवश्यकता र फाइदाका बारेमा अद्यावधिक रूपमा जानकारी गराउने उद्देश्यले वित्तीय परामर्श सेवा अन्तर्गत आधारभूत लेखा तथा करनीति सम्बन्धी एक दिने तालिम कार्यक्रममा सहभागिताको लागि सम्पूर्ण उद्योगी व्यवसायी, सहकारी संस्था, शिक्षा, स्वास्थ्य तथा वस्तुगत सङ्घहरूलाई उपस्थितिका लागि यसै सूचनाद्वारा जानकारी गराइन्छ। कार्यक्रम हुने मिति 2075 साल यही भाद्र 1 गते शुक्रबार, समय बिहानको ठिक 11 बजे, स्थान उद्योग वाणिज्य सङ्घको सचिवालय, चेम्बर भवन, नवलपरासी। पुनश्च कार्यक्रममा भाग लिन इच्छुक सहभागीहरूले आफ्नो नाम यही मिति 2075 साल साउन 31 गतेसम्म सङ्घको सचिवालय परासीमा दर्ता गराउनु हुन अनुरोध गरिन्छ। विस्तृत जानकारीको लागि सम्पर्क नम्बर 078520724, फ्याक्स नम्बर 078520124, इमेल cciparasi@gmail.com। महासचिव गिरिराज पाण्डे, उद्योग वाणिज्य सङ्घ नवलपरासी।
प्रथम अन्तर्विद्यालय मैत्रीपूर्ण फुटबल प्रतियोगिता 2075। जनता माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 10 का सम्पूर्ण विद्यार्थीहरूको आयोजनामा जनता माध्यमिक विद्यालयको खेल मैदानमा हुने प्रथम अन्तर्विद्यालय मैत्रीपूर्ण फुटबल प्रतियोगिता 2075 यही भाद्र 1 गतेदेखि सुरु हुने भएकोले सम्पूर्ण खेल महानुभावहरू यसै सूचनालाई आधार मानी उपस्थित भई खेल तथा खेलाडीहरूको हौसला बढाइदिनु हुन हार्दिक आमन्त्रण गर्दछौँ।
प्रथम पुरस्कार नगद रु 10,000, मेडल र प्रमाणपत्र।
द्वितीय पुरस्कार नगद रु 5000, मेडल र प्रमाणपत्र।
प्रवेश शुल्क नगद रु 1501 रुपैयाँ।
टिम दर्ता शुल्क रु 500 मात्र। टिम दर्ता यही श्रावण 31 गते बिहिबारको साँझ 5 बजेसम्म गराइसक्नु पर्नेछ। फारम पाइने स्थान जनता माध्यमिक विद्यालयमा। खेल उद्घाटन यही भाद्र 1 गते दिउँसो 1 बजे। आयोजक कक्षा 10 का सम्पूर्ण विद्यार्थी र जनता माध्यमिक विद्यालय मनरी। सम्पर्क मोबाइल नम्बर 9814405353, 9817597540 र 9805416928।
भैरवाको माखन भोग स्विट्स बेकरी उद्योग अब परासी सुनवल रोड विद्युत प्राधिकरणको दक्षिणपट्टि शीघ्र सञ्चालन हुँदैछ।
शुद्ध घिउबाट निर्मित मिठाईहरूको परिकार, शुद्ध शाकाहारी पिज्जा, बर्गर, पेस्ट्री केक, खाजा नास्ता तथा थाली खानाको लागि हामीलाई सम्झिनुहोस्।
माखन भोग पारखीहरूका लागि हामी आउँदैछौँ तपाईँकै सहर परासीमा। नास्ता तथा क्याटरिङको लागि हामीलाई सम्झनुहोस्। माखन भोग स्विट्स बेकरी उद्योग, प्रोपाइटर सुदेश महासेठ।
संघीयता, सुशासन र समृद्धिमा हाम्रो पारदर्शी भूमिका। रामग्राम नगरपालिका र रामग्राम नगरीको सम्पूर्ण गतिविधिसँग सम्बन्धित कार्यक्रम रामग्राम गतिविदी। कार्यक्रममा हामी रामग्राम नगरपालिकाबाट सञ्चालित भएका सम्पूर्ण गतिविधि, रामग्राम नगरपालिकाका जनप्रतिनिधिहरूसँग कुराकानी र जनताको चासोमा रहेर जनप्रतिनिधिहरूको विचारलाई प्रस्तुत गर्नेछौँ। रामग्राम नगरीको विकास र समृद्धिको लागि रामग्राम नगरपालिकाका प्रमुख भन्नुहुन्छ,
नगरवासीको सरोकार, स्वच्छ, पारदर्शी र विकासमुखी स्थानीय सरकार।
सुन्ने प्रयास गर्नुहोला। कार्यक्रम रामग्राम गतिविदी हरेक शुक्रबार बिहान 8 बजेदेखि 9 बजेसम्म मात्र रेडियो सेटेलाइट 105.5 मेगाहर्जमा।
This is Radio Satellite. Radio Satellite. 105.5 megahertz. 105.5 megahertz.
रामग्राम गतिविधिमा एकपटक फेरि पनि स्वागत गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रममा हामीले स्टुडियोमा निम्त्याएका छौँ रामजी साहनी, जो मेलमिलाप समितिका संयोजक हुनुहुन्छ र मेलमिलापकर्ताको रूपमा पुरन चौधरीज्यूलाई स्टुडियोमा निम्त्याएर हामी मेलमिलापको विषयमा रहेर कुराकानी गरिरहेका छौँ। र मैले मेलमिलाप समितिका संयोजक रामजी साहनीजीलाई सोध्न चाहे, यो मेलमिलापकर्ताहरू सूचीकृत हुनुभएको छ कि छैन अहिलेसम्म?
हालै अब 29 गते, गएको 29 गते हामी अब न्यायिक समितिले मेलमिलापकर्ताहरूलाई सूचीकृत गरेको छ र 61 जना मेलमिलापकर्ताहरू सूचीकृत हुनुभएको छ नगरपालिकाबाट।
हजुर। हजुर, रामग्राम नगरपालिकाबाट। र यसरी 61 जनालाई सूचीकृत गरेर काम गर्दाखेरि तपाईँहरूले कुन कुन वडामा रहेर कुन कुन वडाहरूमा आफ्नो केन्द्रहरू सञ्चालन गरिराख्नु भएको छ?
अहिले हाल हाम्रो साबिक रामग्राम भन्नाले अब वडा नम्बर 1 देखि 13 सम्म पुरानो हो र अहिले नयाँमा थपिएको बन्जरिया, पहिलाको साबिक बन्जरिया गाविस अहिलेको वार्ड नम्बर 18 हो, त्यहाँ पनि लागू छ।
हजुर हजुर। हजुर।
र साबिकको देवा गाविस हालको रामग्राम नगरपालिका वडा नम्बर 17 त्यहाँ पनि लागू छ। र 3 जना हाम्रो वडा नम्बर 15मा पनि मेलमिलापकर्ता अहिले रहनुभएको छ। र बाँकी जुन वडामा अहिले सञ्चालन भएको छैन त्यो हामी यहीँबाट अहिले नगरपालिकाबाट त्यो सेवाहरू दिइराखेका छौँ।
हजुर, त्यसमा चाहिँ कस्तो खाले रणनीति अपनाएर त्यो बाँकी रहेका वडाहरूमा मेलमिलापको लागि कस्तो कस्तो कामहरू गरिराख्नु भएको छ?
अब हामीहरूको तत्काल अहिले भर्खरै अब नगर परिषद भ्याएको छ र केही बजेटहरू छुट्याएका छौँ। त्यो बजेटबाट अब हामी बाँकी रहेको वडाहरूमा तत्कालै सकेसम्म दसैँभन्दा अगाडि नै हामी मेलमिलापकर्ताको ट्रेनिङ दिएर, छनौट गरेर ट्रेनिङ दिएर प्रत्येक वार्डमा वडा स्तरमा नै त्यो सेवा हामी प्रदान गर्ने एउटा सोच बनाएका छौँ।
हजुर।
र त्यसको लागि हाम्रो न्यायिक समितिका नगर प्रमुख र प्रशासकीय अधिकृतज्यूहरू पनि एकदम तत्पर हुनुभएको छ र सहयोग गरिराख्नु भएको छ।
हजुर, यसरी विभिन्न किसिमको विवादहरू आउने गर्छ तपाईँहरूको न्यायिक समितिमा होइन? यसरी विवादहरू आउँदाखेरि तपाईँहरूले अब साबिकको 1 नम्बर वडादेखि 13 नम्बर वडालाई हेरिराख्नु भएको छ र अन्य जुन नगरपालिकामा अहिले जोडिन आएको अन्य वडाहरूको लागि पनि काम गरिराख्नु भएको छ। यस्तो बेलामा चाहिँ तपाईँहरूको एउटा न्यायिक समिति र त्यसपछि मेलमिलाप समिति अनि नगर प्रमुख, प्रशासकीय अधिकृत सबैको एउटा होइन समिति भन्नाले सबैको पहुँच त्यहाँ हुने गरेर विवादहरूलाई टुङ्ग्याउने गरिराख्नु भएको छ। यसरी विवादहरू टुङ्ग्याउँदाखेरि कस्तो खालको सहयोग पाउनु भएको छ? काम गर्ने वातावरण कस्तो पाइराख्नु भएको छ?
अब हाम्रो त नगर प्रमुखजी, प्रशासकीय अधिकृतज्यू र न्यायिक समितिबाट एकदम सक्दो सहयोग जति चाहियो त्यो हिसाबले हामी सहयोग पाएका छौँ र वातावरण पनि त्यही हिसाबले हामीलाई काम गर्न एकदम आफ्नो फ्रेस मुडमा काम गर्न दिनुभएको छ।
हजुर।
कुनै किसिमको त्यस्तो परेसानी र दुख दिने अवस्था छैन र हामीलाई हस्तक्षेप पनि उहाँहरू गर्नुभएको छैन।
हजुर।
एकदम कुल माइन्डले हामीलाई काम गर्न एकदम वातावरण बनेको छ।
काम गर्ने वातावरण सहज रहेको छ। हजुर, मैले हाम्रो मेलमिलापकर्ता पुरन चौधरीज्यूलाई सोध्न चाहे, यो विगत लामो वर्षदेखि जनप्रतिनिधि विहीन थियो नगरपालिकाहरू होइन, अहिले एक वर्ष मात्र भएको छ, जनप्रतिनिधिहरू निर्वाचित भएर आइसक्नु भएको छ। यो बेलामा यो स्थानीय निकायको चुनाव हुनुभन्दा अगाडि र अहिले स्थानीय निकायको चुनाव भइसकेपछि चाहिँ तपाईँहरूको यो मेलमिलाप समितिले, मेलमिलापकर्ताहरूले काम गर्ने वातावरण चाहिँ कस्तो पाइराख्नु भएको छ? पहिलाको अनुभव र अहिलेको अनुभवलाई चाहिँ जोडेर बताउनु पर्दाखेरि चाहिँ कस्तो रहेको छ?
यो जनप्रतिनिधि आउनुभन्दा पहिला त्यहाँका कार्यकारी अधिकृत लगायत जिम्मेवार कर्मचारीहरूको सल्लाह अनुसार यो मेलमिलापकर्ताको एउटा टिम निर्माण भएको हो र यो बडा विधिपूर्वक ढङ्गले यसलाई परिचालन गरियो।
हजुर।
त्यो के हो भने एउटाले उजुरी गर्ने र उजुरी गर्दाकै अवस्थामा हाम्रो सामुदायिक मेलमिलापकर्ताको एउटा समाज, मेलमिलाप समाज भन्ने एउटा सङ्गठन नै निर्माण गर्यौँ र त्यसको संयोजक रामजी साहनी हुनुभयो।
हजुर।
र अलिकति म जोड्न कहाँनिर गइरहेको छु भने एउटा पक्षले निवेदन गरेपछि उहाँले चाहिँ सबै मेलमिलापकर्ताहरूको त्यहाँ फोटो राख्नु भएको छ र त्यो निवेदन गर्ने विवादित पक्षले त्यो मेलमिलापकर्ता मध्ये फर्स्ट प्रायोरिटी र सेकेन्ड प्रायोरिटी गरेर दुईजना मेलमिलापकर्तालाई त्यो निवेदक पक्षले छनौट गर्ने हो।
हजुर।
र फेरि प्रक्रिया अगाडि बढाउँदै जाँदाखेरि दोस्रो पक्षले जब ऊ नगरपालिकामा उपस्थित हुन्छ, सेम त्यही प्रक्रियाबाट उसले पनि एउटा फर्स्ट प्रायोरिटी र एउटा सेकेन्ड प्रायोरिटीको मध्यस्थकर्तालाई छनौट गर्ने हो र एकजना नगरपालिकाको तर्फबाट मेलमिलापकर्ता छनौट भई हामी चाहिँ पक्ष क र पक्ष ख को जुन दुई दुईटा सामुदायिक मेलमिलापकर्तालाई छनौट गर्छ, त्यसमध्ये सकभर एक नम्बरमा प्रायोरिटीमा पर्नुभएको मेलमिलापकर्तालाई र नगरपालिकाबाट छनौट हुनुभएको मेलमिलापकर्तालाई राखेर र विवादित पक्षलाई दुईटै पक्षलाई राखेर हामी छलफल गराउँथ्यौँ।
हजुर।
र त्यही सिस्टम जुन सुरुवातमा हामीले जुन सिस्टम डेभलप गऱ्यौँ र त्यही सिस्टम अहिले जनप्रतिनिधिहरू आइसके पछाडि पनि सिस्टम उही नै रहेको छ।
उही नै रहेको छ।
यो सिस्टमको कुरा हो र मलाई लाग्छ यो नितान्त लोकतान्त्रिक, विधिपूर्वक र न्यायसम्मत एउटा तरिका चाहिँ हामीले जनप्रतिनिधि नहुँदाको अवस्थामा डेभलप गऱ्यौँ र अहिले जनप्रतिनिधि भइसके पछाडि पनि हामीले त्यही सिस्टममा अगाडि बढिरहेका छौँ। तर फरक कहाँनिर हो भने पहिला सामुदायिक मेलमिलापकर्ताको एउटा सामुदायिक मेलमिलाप समाज भनेर गठन गरिएको थियो। त्यो के थियो भने भिडिसी स्तर, त्यसपछि डिस्ट्रिक्ट स्तर, त्यसपछि यसको सेन्ट्रल कमिटी पनि थियो।
हजुर।
तर अहिलेको संविधान अनुसार संविधानमा स्थानीय तहको उपप्रमुखलाई न्यायिक समितिको संयोजक तोकिसके पछाडि अहिलेको अवस्था के हो भने अब जब अघि न कुरा आयो सूचीकृत सन्दर्भमा तपाईँले बहस चलाइसक्नुभयो र त्यसको त्यो सवालमा रामजी भाइले आफूले बुझेको कुराहरू गरेको कुराहरू राख्नुभयो र मेरो भनाइ के हो भने पहिला मेलमिलापकर्ता समाजको नाममा हामी सङ्गठित थियौँ र जनप्रतिनिधि नहुँदाको अवस्थामा हामी काम गऱ्यौँ।
संयोजक। हजुर।
नेपालको संविधान 2072 ले स्थानीय तहका उपप्रमुखलाई न्याय समितिको संयोजक तोकिसके पछाडि अब त्यो मेन पावरलाई यानि कि स्थानीय तहमा रहेका मेलमिलापकर्ताहरूलाई नगरपालिकाले आफ्नो कार्यालय अथवा नगर क्षेत्रका यो मेलमिलापकर्ताहरूलाई सूचीकृत गर्दै व्यवस्थापन गर्न गइरहेको छ र गर्ने क्रममा छ।
हजुर।
र जहाँ तक अब हामी मेलमिलाप गर्दाखेरिको अवस्थामा जनप्रतिनिधिहरूले कुनै किसिमको इन्टरफेयर गर्दैछ होला अथवा दबाव दिइरह्यो होला भन्ने कुरा जहाँसम्म आम पब्लिकको गुनासो हुन सक्छ,
हजुर।
त्यो चाहिँ अलिकति त्यहाँ आम श्रोताहरूलाई मैले कसरी बुझ्नुहोस् भन्न चाहन्छु भने अर्धन्यायिक क्षेत्र जुन उपप्रमुखको संयोजकमा एउटा न्यायिक समिति छ, त्यो क्षेत्रभन्दा अलि फरक यो मेलमिलापकर्ताहरूको मेलमिलाप समितिको कामहरू छ। निवेदन दिँदाखेरि पक्षले उपप्रमुख कहाँ गए पनि उपप्रमुखजीले पहिला काम यो मेलमिलापकर्ताहरू कहाँ पठाइदिनुहुन्छ, यानि कि जो हाम्रो समितिको संयोजक हुनुहुन्छ अथवा मेलमिलापकर्ताहरूलाई परिचालन गर्ने संयोजक हुनुहुन्छ, त्यो चाहिँ एकचोटिलाई उहाँले चाहिँ त्यो संयोजक मार्फत एकचोटि छलफल गराउनु भनेर उहाँले पठाइदिनुहुन्छ।
हजुर। हजुर।
र त्यो पठाइसके पछाडि हामीले जसरी जनप्रतिनिधि नहुँदाको अवस्थामा जुन तरिकाले छलफल गराउँदै थियौँ त्यही तरिकाले त्यही वातावरणमा अहिले पनि हामी यो विवादित पक्षहरूलाई राखेर छलफल गराउँछौँ।
हजुर।
त्यसमा
काम गर्ने सिस्टम भनेपछि तपाईँहरूको मेलमिलाप समितिको पहिला जनप्रतिनिधि आउनुभन्दा अगाडि र अगाडि जुन थियो अहिले जनप्रतिनिधि आइसकेपछि पनि उही तरिकाले तपाईँहरूले होइन विवादहरूलाई चाहिँ निरूपण गर्ने प्रक्रियामा लैजानुहुन्छ।
प्रक्रियाहरू सबै त्यही हो। अलिकति पहिला के थियो भने समाज संस्था थियो, मेलमिलाप समाज भनेर एउटा संस्था थियो।
हजुर।
अहिले के छ, मेलमिलाप समिति भन्दा पनि मेलमिलाप के अरे यो न्यायिक समिति छ नि स्थानीय तहहरूको, मानिलिउँ रामग्राम नगरपालिकाको जुन न्यायिक समिति छ, अब न्यायिक समितिले आफ्नो मेलमिलापकर्ताहरूलाई नगरपालिकाको बोर्डमा सूचीकृत, यानि कि उनीहरूलाई एउटा भनौँ न मेलमिलापकर्ताको हैसियतमा सूचीकृत गरिसके पछाडि अब त्यसको परिचालन अब रामग्राम नगरपालिकामा रहेको न्यायिक समितिले त्यसलाई परिचालन गर्ने हो।
मेलमिलाप समिति। हजुर हजुर। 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 हजुर हजुर।
मार्फत र प्रक्रिया उही मेलमिलापकर्ता संयोजक र प्रक्रिया चाहिँ त्यही जुन हामीले गर्दै आयौँ सुरुमा यो प्रक्रियालाई विकास गऱ्यौँ, त्यही प्रक्रिया अनुसार हाम्रो मेल छलफलहरू हुन्छ। त्यसमा कुनै राजनीतिक दल, कुनै नेता, कुनै पार्टी अथवा कुनै जनप्रतिनिधिको दबाव, प्रेसर अथवा विभेद हुने कहीँ कुनै ठाउँ रहँदैन।
हजुर। र यसरी विभिन्न किसिमका विवादहरूमा रहेर तपाईँहरूले धेरै समाधानहरू निकालिसक्नु भएको छ होइन, विवादहरूलाई मिलाउने प्रयास गरिसक्नु भएको छ, लामो समयदेखि यसमा प्रयासरत हुनुहुन्छ। जनप्रतिनिधि आउनुभन्दा अगाडि र आउनुभन्दा पछाडि पनि हजुरहरू अहिलेसम्म निरन्तर यस समितिमा काम गरिराख्नु भएको छ। यसरी काम गरिराख्दाखेरि एकदमै सम्झनामा आएको विवाद चाहिँ कस्तो पाउनु भएको छ? यो विवाद चाहिँ मलाई भन्न मन लाग्यो, यो चाहिँ एकदमै अनुभव प्राप्त विवाद वा यो चाहिँ अलिकति हामीले यो यसको समाधान गरेर चाहिँ सन्तुष्ट पनि भएको छु भनेर कुनै विवाद लागेको छ कि? मैले रामजी साहनीजीलाई सोध्न चाहेँ, मेलमिलाप समितिका संयोजक।
धन्यवाद। म त के भन्न चाहन्छु भने हाम्रो जस्तै नगर प्रमुख, प्रशासकीय अधिकृत र हाम्रो जुन न्यायिक समितिका तीनजना कस्तो नगरपालिकाको भाग रहेछ, न्यायिक समितिमा तिनैजना देवी पर्नु भएको छ, कोही पुरुष हुनुहुन्न।
हजुर हजुर हजुर।
र उहाँहरू यस्तो किसिमको गर्नुहुन्छ, महिलाको प्रति यति उत्तरदायी हुनुहुन्छ, महिलाको केस आयो भने यति इन्ट्रेस्ट लिनुहुन्छ र पुरुषहरूलाई पनि त्यस्तै गर्नुहुन्छ, एकदम न्याय हुने किसिमले उहाँहरू गर्नुहुन्छ।
हजुर।
त्यही सन्दर्भमा हाम्रो रामग्राम नगरपालिकाको वडा नम्बर 15 को कम्तीमा 40 वर्षदेखि जग्गा सम्बन्धी विवाद थियो। 40 वर्षदेखि उहाँहरू अड्डा अदालतसम्म पुगेको थिएन। जिल्ला प्रशासन, जिल्ला प्रहरी र गाउँ टोलमा कतिचोटि भइसक्यो, प्रत्येक वर्ष कुटपिट हुन्थ्यो, त्यो जग्गा विवाद लिएर कुटपिट हुन्थ्यो, तैपनि मिल्न सकेको थिएन।
हजुर। हजुर।
र अहिले न्यायिक समितिमा निवेदन परिसकेपछि अनि त्यो हामी राखेर छलफल गराउँदा लामो प्रयासमा कम्तीमा लमसम 8 घन्टा जति लाग्यो होला।
हजुर।
10 बजे बसेपछि 5 बजेपछि नै हामी त्यो समाधान निरूपण गर्न सफल भएका थियौँ।
हजुर।
र त्यसमा जग्गा सम्बन्धी विवाद थियो, त्यो 40 वर्षदेखि उहाँहरू कुटपिट गर्दै आइराख्नु भएको थियो, मिल्न सक्नु भएको थिएन।
हजुर हजुर।
तर हाम्रो यहाँ रामग्रामको नगरपालिका न्यायिक समितिमा निवेदन दर्ता भएर त्यो प्रक्रियामा लगेर यहाँ पनि त लाग्न त लाग्यो 2 महिना जति।
हजुर। हजुर।
त्यो निवेदन दिएपछि हामी प्रक्रिया मिलाउँदा, वातावरण मिलाउँदा अब कहिले म कहीँ ट्रेनिङमा गइदिएँ, कहिले के नभएर कहिले 2 महिनासम्म लाग्यो।
हजुर।
तर लामो प्रयासपछि हामी सफल भएका छौँ।
हजुर हजुर। हजुर।
र त्यही अस्ति पत्र पत्रिका
अनि यो विवाद 40 वर्षदेखि भइराखेको र यो पहिला नै दर्ता भइसकेको विवाद हो कि दर्ता चाहिँ भर्खरै मात्र हुन आएको विवाद थियो?
अब यहाँ न्यायिक समितिमा भर्खरै त्यही 2 महिना भने लमसम
हजुर हजुर। तपाईँहरूको मेलमिलाप समितिमा चाहिँ पहिला दर्ता भएको थिएन।
भएको थिएन।
हजुर।
यो ज्येष्ठ महिनातिर यो मेलमिलाप समितिमा आएर तपाईँको न्यायिक समितिमा भएर यता मेलमिलापतिर आएर मेलमिलाप प्रक्रियाद्वारा नै त्यसलाई समाधान गरेको हो, प्रक्रियाद्वारा नै
हजुर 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 हजुर। मेलमिलाप प्रक्रियाद्वारा यसलाई चाहिँ समाधान गर्नुभयो। यसरी चाहिँ विभिन्न किसिमको होइन विवादहरूमा रहेर तपाईँहरू काम गरिराख्नु भएको छ। आजको हाम्रो कार्यक्रम रामग्राम गतिविधिमा हामीले रामग्राम नगरपालिकाको मेलमिलाप समितिका संयोजक रामजी साहनी र मेलमिलापकर्ता पुरन चौधरीलाई निम्त्याएका छौँ। उहाँहरूसँग हामीले मेलमिलापका बारेमा र विवाद निरूपणका बारेमा रहेर कुराकानी गरिरहेका छौँ। कार्यक्रम रामग्राम गतिविधि यहाँहरूले सुन्न सक्नुहुन्छ हरेक शुक्रबार बिहान 8 बजेदेखि 9 बजेसम्म मात्र रेडियो सेटेलाइट 105.5 मेगाहर्जमा र यो कार्यक्रमलाई तपाईँहरूले कुनै पनि बेला चाहेको बेला रेडियो सेटेलाइटको फेसबुक पेजमा गएर पनि सुन्न सक्नुहुन्छ। यति बेला फेरि पनि कार्यक्रम रामग्राम गतिविधिमा एउटा छोटो व्यापारिक विश्राम लिन चाहन्छौँ।
Global IT Service Center.
हाम्रा सेवाहरू यी सेवाबाट ल्यान्डलाइन र मोबाइल रिचार्ज गर्नुको साथै इन्टरनेटको बिल भुक्तानी गरिन्छ। डिस होमको कुनै पनि समस्या भएमा अथवा नयाँ डिस होम जडान गर्नु परेमा पनि हामीलाई सम्झनुहोस्। इन्टरनेट र वाइफाई नयाँ जडानको लागि न्यूनतम शुल्कमा म्याक्सिमम स्पिडको साथमा मजा लिनुहोस्।
Our services: computer, laptop, printer, CCTV, DSL, ADSL router and switch, attendant finger, photocopy machine, software sales and maintenance, all kind of electronics devices. Wi-Fi connection service is available.
हामी कहाँ बर्दघाट र परासी काउन्टरको बिजुलीको बिल पनि भुक्तानी गरिन्छ।
Global IT Service Center, Sunwal Bara, Bhumahi. Phone 98570 46280, 98570 46280.
के ल्याउनु भएको काका? धानमा हाल्न डिएपी र युरिया मल अनि फर्टिमिन जेड सोयल, जिङ्गेल, फर्टिमिन एग्रोजिङ्क चाहिँ ल्याउनु भएन?
के हो यो भनेको?
ल सुन्नुस्, फर्टिमिन जेड सोयल, जिङ्गेल र फर्टिमिन एग्रोजिङ्क भनेको बिउ छर्नुभन्दा पहिला माटोमा मिसाउनु पर्छ अनि रोपाई गर्नुभन्दा पहिला पनि माटोमा मिसाउनु पर्छ। धान रोपेको 20-25 दिनपछि युरियासँगै छर्नु पर्दछ। यो छर्दाखेरि राते खैरे जस्ता रोगहरू लाग्दैनन्। यो मल धान, गहुँ, मकै, उखु, पाट, दलहन, तेलहनको लागि सन्तुलित आहार हो। यसको प्रयोगबाट माटोको उर्वरा शक्ति राम्रो हुनुको साथै उब्जनीमा पनि वृद्धि हुन्छ। काका, तपाईँले फर्टिमिन जेड सोयल, जिङ्गेल अथवा फर्टिमिन एग्रोजिङ्क मध्ये कुनै एकको प्रयोग गर्न सक्नुहुन्छ। फर्टिमिन जेड जस्तै हुबहु नक्कली पनि आएको छ है, ख्याल गर्नुहोस् काका। भगवती एग्रो सपोर्ट भक्तपुरमा बनेको फर्टिमिन जेड सोयल नै प्रयोग गर्नुहोस्। अब बुझ्नुभयो त काका?
बल्ल बुझे, तर कहाँ पाइन्छ?
यो सम्पूर्ण एग्रोभेट तथा साझा पसलहरूमा पाइन्छ।
स्वदेशी उत्पादनलाई ग्राह्यता दिनुहोस्, सकलले चिनेर विश्वासिलो ठाउँमा किन्नुहोस्। कीटनाशक र झारनाशक विषादीहरू र सम्पूर्ण खेतीपाती सम्बन्धी सामानहरू उपलब्ध गराइन्छ।
विस्तृत जानकारीको लागि Bhagwati agro support industries private limited, Bhaktapur औद्योगिक क्षेत्र, भक्तपुर, नेपाल।
पाइने स्थान शाह एग्रोभेट, रामग्राम 5, परासी, अदालत रोड। मोबाइल नम्बर 9847079848 र 9817886539।
हामी पुरानो स्थानबाट रामग्राम 5 अदालत रोडमा सरेको सहर्ष जानकारी गराउँदछौँ।
श्रीमानज्यू, आज त सपिङ गर्न जानुपर्छ है।
तिमीलाई त फुर्सद हुनु नै हुँदैन है, जहिले पनि सपिङ सपिङ भन्छौ।
ड्याडी ड्याडी, मम्मीले सपिङ गर्न भनेको त साइन सपिङ सेन्टरमा हो नि।
ए त्यसो भए त ठिकै छ, मैले त अरू नै ठाउँमा हो कि भनेर नि। साहिन सपिङ सेन्टरमा त सम्पूर्ण सामानहरू एकै ठाउँमा पाइने भएकोले समयको पनि बचत हुन्छ अनि मूल्य पनि न्यून छ। ब्रान्डेड सामान पनि एकै ठाउँमा पाइने भएकोले मलाई त साहिन सपिङ सेन्टरमै सपिङ गर्न मनपर्छ।
हामी कहाँ गर्मी मौसममा लगाउन मिल्ने कटनका T-shirt, jeans pant, ladies तथा जिन्स विन्डचिटर, रेडिमेड कपडाहरू, जुत्ता, चप्पल, स्यान्डल, ग्राउन्ड, वान पिस तथा बेबी प्रोडक्टहरू, पर्फ्युम र कस्मेटिक सामानहरू न्यून मूल्यमा पाइन्छ।
अब साहिन सपिङ सेन्टरमा भिजा कार्डबाट सपिङको व्यवस्था पनि छ। Sahin shopping centre, Ramgram 4, Jitpur, Sahil aluminium glass and स्टिलको छेउमा।
Sahin shopping centre, future light एकाडेमीबाट पूर्व।
Proprietor Tabrez Alam, mobile number 9857046717, 9847038717 र 9821516181।
हेर्नुहोस् न, मलाई आजकल तल्लो पेट दुख्ने, मुटु भारी हुने, ढाड दुख्ने र छोरालाई पनि लामो समयसम्म टाउको दुख्ने भएको छ।
मलाई पनि छालाको रोगले सताएको छ अनि बवासीर पनि भएको छ, के गर्ने होला?
ए दाइ भाउजू, मैले तपाईँहरूको सबै कुरा सुनिसके। अब हाम्रै परासीमा सफल स्वास्थ्य क्लिनिकले सम्पूर्ण विशेषज्ञ सेवाहरू ल्याएको छ।
स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर विष्णु गौतम प्रत्येक शनिबार दिउँसो 11 बजेदेखि 3 बजेसम्म आउनुहुन्छ।
पेट, छाती, मुटु रोग विशेषज्ञ डाक्टर महेशराज घिमिरे प्रत्येक सोमबार दिउँसो 12 बजेदेखि 3 बजेसम्म आउँदै हुनुहुन्छ।
हाड जोर्नी नसा तथा बाथ रोग विशेषज्ञ डाक्टर राहुल श्रेष्ठ प्रत्येक शुक्रबार दिउँसो 12 बजेदेखि 3 बजेसम्म आउनुहुन्छ। बवासीर, फिस्टुला, पत्थरी रोगका कन्सल्टेन्ट सर्जन डाक्टर भुवन पौडेल प्रत्येक शनिबार बिहान 11 बजेदेखि 2 बजेसम्म आउनुहुन्छ। मानसिक तथा मनोरोग विशेषज्ञ डाक्टर सजीव शाहद्वारा लागु औषध तथा दुर्व्यसनीको प्रत्येक महिनाको चौथो शनिबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म विशेष उपचार हुन्छ। सौन्दर्य छाला, यौन तथा कुष्ठरोग विशेषज्ञ डाक्टर MC Jain प्रत्येक महिनाको तेस्रो शुक्रबार बिहान 9 बजेदेखि 2 बजेसम्म आउनुहुन्छ। विदेश जानेहरूका लागि प्री मेडिकल र फाइनल मेडिकल जाँच पनि गरिन्छ।
सम्पर्क सफल फार्मेसी एन्ड सफल स्वास्थ्य क्लिनिक, रामग्राम 5 परासी, नवलपरासी, पृथ्वी चन्द्र हस्पिटलको दक्षिण गेटमा। साथै यहाँ अत्याधुनिक मेसिनबाट रगत, दिसा, पिसाब, वीर्य, गर्भ परीक्षण, थाइरोइड, सुगर, डिजिटल एक्सरे र भिडियो एक्सरे, ECG र ड्रेसिङ सेवा पनि प्रदान गरिन्छ। सम्पर्क नम्बर 078520372 र मोबाइल नम्बर 9805468561। यहाँ फोनबाट पनि नाम दर्ता तथा परामर्श सेवा उपलब्ध छ।
You are listening Radio Satellite 105.5 MHz.
Innovative channel of communication.
कार्यक्रम रामग्राम गतिविधिको एकदमै अन्तिममा आइसकेका छौँ। अन्तिममा एकपटक फेरि पनि स्वागत गर्न चाहन्छौँ। आजको कार्यक्रममा हामीले रामग्राम नगरपालिकाको न्याय मेलमिलाप समितिका संयोजक रामजी साहनी र मेलमिलापकर्ता पुरन चौधरीज्यूलाई कार्यक्रममा बोलाएर स्टुडियोमा प्रत्यक्ष रूपमा मेलमिलापको विषयमा धेरै कुराकानीहरू हामीले गरिसकेका छौँ। अब अन्तिममा आइसकेका छौँ। अन्तिममा मैले न्यायिक मेलमिलाप समितिका संयोजक रामजी साहनीजीलाई सोध्न चाहेँ, यसरी विभिन्न किसिमको विवादहरू हजुरहरूको यो के अरे मेलमिलापमा दर्ता हुन आउँदाखेरि महिला हिंसाको लागि कस्तो कस्तो उजुरी परेको छ अहिलेसम्म?
महिला हिंसा सम्बन्धी जस्तै अब श्रीमानले श्रीमतीलाई अब हिंसा गर्ने, अब सासू ससुराले हिंसा गर्ने, अब देवर देवरानीले हिंसा गर्ने, त्यसमा अन्य छिमेकीले पनि हिंसा गर्ने किसिमका त्यस्तो महिला हिंसा सम्बन्धी विवाद आउँछ।
हजुर हजुर। हजुर हजुर।
र त्यो महिला सम्बन्धी अब हिंसा सम्बन्धी विवाद आउँदाखेरि हामी त्यही प्रक्रियामा ल्याएर पहिला छलफलमा ल्याउँछौँ मेलमिलाप प्रक्रियाद्वारा, र त्यहाँ छलफलमा बस्दाखेरि एउटा अनुभूति गराउँछौँ।
हजुर।
अब सासूको ठाउँमा बुहारी, अब ससुराको ठाउँमा अब छोरा, छोराको ठाउँमा ससुरा अथवा बुवाको ठाउँमा ससुरा, त्यस्तो अनुभूति गराएर एउटा न एउटा उदाहरण दिएर उहाँहरूको अब बाउ हुँदा कस्तो प्रक्रिया अपनाउनुपर्छ, छोरा हुँदा कस्तो गर्नुपर्छ, एउटा श्रीमती हुँदा कस्तो गर्नुपर्छ र सासू हुँदा कस्तो गर्नुपर्छ, बुहारी हुँदा कस्तो गर्नुपर्छ, त्यो सब प्रक्रिया एउटा अनुभूति गराएर त्यसको सकेसम्म हामी मेलमिलाप गराएर नै पठाउँछौँ।
हजुर। हजुर। हजुर।
र मेलमिलाप हुन सकेन त्यस्तो अवस्था आउँछ भने हामीले अब न्याय दिलाउनु पर्ने, जस्तै मानव अब अन्य निकायमा जानु पर्यो भने त्यसको सल्लाह कानुनी सल्लाहकार समेत, र त्यस्तै अवस्था पर्यो भने निःशुल्क रूपमा कानुनी सल्लाहकार पनि हामी व्यवस्था गरिदिन्छौँ।
हजुर हजुर
त्यही हिसाबले गएर उहाँहरू आफ्नो
हजुर हजुर। यसरी होइन महिला हिंसाहरूको उजुरी परेको छ भन्नुहुन्छ, तर धेरै महिलाहरू चाहिँ आफूलाई हिंसा भइराख्दाखेरि पनि सहेर बसिराखेको अवस्था छ र त्यसलाई चाहिँ भन्यो भने उल्टै आफ्नो बेइज्जत हुने वा त्यो कुरालाई किन बाहिर लैजाने भनेर पनि धेरै महिलाहरू चाहिँ हिंसा हुँदाहुँदै पनि त्यसलाई चाहिँ भित्रै लुकाएर बसिराखेको अवस्थामा चाहिँ उहाँहरूलाई यसरी महिला हिंसा हुँदाखेरि चाहिँ यो कुरालाई चाहिँ तपाईँहरू एकदमै पीडित हुनुभयो भने यसरी आउन सक्नुहुन्छ हाम्रो मेलमिलाप समितिमा वा न्यायिक समितिमा आएर चाहिँ उजुरी गरेर तपाईँहरूले समाधान पाउनुहुन्छ भन्ने खालको मेसेज चाहिँ पठाउनु भएको छ कि छैन रामग्राम नगरपालिकामा?
अब त्यो त म पहिल्यै भनिसकेँ, हाम्रो न्यायिक समितिमा 3जना देवीहरू आउनुभएछ र उहाँहरू मार्फत त्यो जति पिछडिएका वर्ग, अस्ति हाम्रो न्यायिक समितिका संयोजकजी आफै जानुभयो थियो, यो पिछडा वर्ग त्यो पत्थरकट जाति के भन्छन् हाम्रो लोपोन्मुखतिर पर्छन्, उहाँहरूको विवाद नगरपालिका अड्डा अदालतमा जान्थेन, उहाँहरूको आफ्नै कचहरी छ, आफ्नै कचहरीबाट त्यसको समाधान गरिराख्नु भएको थियो।
अह हजुर हजुर।
तर एउटा यस्तै कार्यक्रममा गएर उहाँ अब आफ्नो कुराहरू राखेर सबै जनचेतना कार्यक्रम गरेर अब त्यस्ता त्यस्ता विवाद त्यहाँ आउन सुरु भइसकेको छ। र हाम्रो न्यायिक समितिका जो 3 जना हुनुहुन्छ, अब न्यायाधीशै भनौँ अथवा न्यायिक समितिका अब सदस्य संयोजक समेत लगायत उहाँहरू झन् गएर अब आफ्नो एक त राजनीतिक दलबाट आउनुभएको छ प्रतिनिधित्व गरेर, अब आफ्नो सदस्य मार्फत यस्तै यस्तै कार्यक्रम मार्फत जनचेतना दिनुहुन्छ।
हजुर। हजुर हजुर
र उहाँहरू आइसकेपछि यो महिला सम्बन्धी हिंसा सम्बन्धी केस धेरै नै आउँदै गरेको छ।
हजुर। र यसरी महिला हिंसासँगै सम्बन्धित रहेर यो एउटा सम्बन्ध विच्छेदको पनि उजुरी पर्न आउँछ होला, यो श्रीमानबाट पीडित भएर, सासू ससुराहरूबाट पीडित भएर वा सम्बन्ध विच्छेद भनेपछि त श्रीमानबाट नै एकदमै पीडित भएर सम्बन्ध विच्छेदको लागि चाहिँ कस्तो उजुरीहरू अहिलेसम्म आइपरेको छ कि छैन?
त्यस्तो सम्बन्ध विच्छेद अब डाइरेक्ट सम्बन्ध विच्छेद गर्नको लागि पुरुष मान्छेले त पहिला त्यो व्यवस्था थिएन, अदालतमा दर्ता हुने, पहिला उहाँहरू आउनुहुन्थ्यो र महिलाको त केस पहिल्यैदेखि अदालतमा सम्बन्ध विच्छेद डाइरेक्ट दर्ता हुन्थ्यो।
हजुर
अब त्यो सन्दर्भमा कुरा गर्दाखेरि कोही कोही पुरुष पनि आउनुहुन्छ सम्बन्ध विच्छेद गराइदिनुहोस् भनेर, कोही महिला पनि आउनुहुन्छ।
हजुर।
र हामी पहिला त्यो सम्बन्ध विच्छेदतिर हामी जोड दिँदैनौँ। सम्बन्ध विच्छेद मुद्दा परे तापनि हामी त्यही मेलमिलाप प्रक्रिया माध्यमबाट लगेर उहाँहरू सकेसम्म जोडी नफुटोस्, हामी जोडी मिलाउने काम गर्छौँ।
हजुर।
र त्यस्तै अब कुनै कुनै यस्तो हुन्छ कि अब कुनै हालतमा श्रीमान श्रीमतीको सम्बन्ध बनाएर बस्ने अवस्था हुँदैन। अब श्रीमान प्रेस गर्दा पनि अब त्यहाँ बस्न अलिकता नभएको, अब त्यो मिलेर बस्यो भने अब अप्रिय घटना नै घट्छ।
मिल्ने अवस्था नभयो भने चाहिँ
त्यो सन्दर्भमा मात्र हामी त्यो पनि सम्बन्ध विच्छेद गर्ने अधिकार नगरपालिकाको नभएर, न्यायिक समितिको नभएर हामी त्यहीँ पनि कहिले कुनै कुनैमा सहमति गराएर ल यसो यसो तरिकाले हामी गएर अदालतमै गएर सम्बन्ध विच्छेद गर्छौँ भनेर त्यस्तो पनि जानुभएको छ।
हजुर हजुर।
र कुनै कुनै यस्ता जोडी छन् अब सम्बन्ध विच्छेद गर्न आएका र अहिले यहीँ मेलमिलापबाट मिलेर गएका छन्। मिलेर गइसकेपछि अब उहाँहरू आउनुहुन्छ, यस्तो खुसी लाग्छ जो मान्छे सम्बन्ध विच्छेद गर्न आए र पछि अझ कुनै काम गर्दाखेरि श्रीमान श्रीमतीसँगै आउनुहुन्छ र हामीलाई अब भगवान् जस्तो हाम्रो न्यायिक समितिलाई मेलमिलाप कर्ताले भगवान् अथवा न्यायाधीशै जस्तो सम्झेर उहाँहरू हामीले सम्मान दिँदाखेरि यति खुसी लागेको छ त्यो काम गर्दा।
मिलेर आएको देखेर चाहिँ। हजुर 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 हजुर। भनेपछि जुन काम गर्नुभयो यो कामप्रति चाहिँ हजुर सन्तुष्ट हुनुहुन्छ।
हजुर।
मैले पुरन चौधरीज्यूलाई सोध्न चाहेँ, मेलमिलापकर्ता हुनुहुन्छ, यो महिला हिंसा र सम्बन्ध विच्छेद हुँदाहुँदै पनि अहिले आएर चाहिँ एकदमै ठुलो हाम्रो समस्याको रूपमा आइरहेको यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ छोराछोरीहरूले हेला गर्ने, उनीहरूलाई चाहिँ पाउनुपर्ने औषधि उपचारहरू नपाउने, पालन पोषणहरू नभइरहेको पनि अहिले होइन समस्याको रूपमा देखिन आएको छ। यस्तो खाले उजुरी तपाईँहरूको मेलमिलाप समितिमा आएको पाउनु भएको छ कि छैन? ज्येष्ठ नागरिकहरूलाई यो छोराछोरीहरूले हेला गरेर उनीहरूलाई दिनपर्ने सुविधाहरू नदिएको।
ज्येष्ठ नागरिक र महिला हिंसा धेरै उजुरीहरू आयो र धेरै विवादहरू समाधान पनि भयो। र त्यो गाउँघरमा यो हिंसा सहँदै गर्दा ज्येष्ठ नागरिकले छोरा र बुहारीबाट अनि महिलाहरू चाहिँ श्रीमान देवर छिमेकीबाट यो हिंसा सहनुभन्दा पनि न्यायिक क्षेत्रमा निवेदन दिएपछि निश्चित रूपमा उहाँहरूको समस्याको समाधान हामी बडो वैज्ञानिक ढङ्गले त्यहाँ खोजेर निकाल्छौँ र सहमति गरेर पठाउँछौँ।
हजुर।
र यो कहीँ कहीँ के हुँदो रहेछ भने हामी सिधा सिधा छोराबाट वृद्धहरू प्रताडित भए अथवा अपहेलित भए भन्ने कुरा सिधा सिधा हेर्दै जाँदा कहीँ कहीँ वृद्ध नागरिकले दुई तिनवटा छोराहरू छन् भने कुनैले काखा र कुनैले पाखा भएको पनि त्यहाँ भेटिन्छ। र त्यसै किसिमले यो महिला हिंसाको जुन हामीले सिधा दृष्टिकोण राख्छौँ र कहीँ कहीँ घुमौरो पारामा पुरुष पनि महिलाबाट पीडित भएको चाहिँ हामीसँग त्यस्तो पनि अनुभवहरू छ।
महिलाबाट हिंसा। हजुर हजुर।
तर यो तमाम समस्या हुनाको साथै यसको सोलुसन के हो भने अघि न रामजी भाइले एउटा कुरा के भन्नुभयो भने हाम्रो अधिकार क्षेत्रभित्र नभए पनि हामी कानुनी सल्लाह दिन्छौँ। र सही कुरा के हो भने हामी यस्तै यस्तै घटनाहरू हेर्ने हो। गाउँघरमा आलीमेली, टोल छिमेक, झै झगडा अनि बाख्रा, यो परेवा हाँस लगायतका यो महिला हिंसा, वृद्ध हिंसा, यही सब कुराहरू हेर्ने हो।
हजुर।
हामी गम्भीर प्रकृतिको जो नेपालको कानुनसँग बाझ्ने विवादहरू हामीले देख्दैनौँ।
हजुर।
र मेरो भनाइ के हो भने त्यस्ता किसिमको गाउँ घर टोल छिमेकमा कहीँ केही समस्याहरू छ भने त्यो गाउँका मान्छेले, गाउँका नागरिकहरूले नितान्त निसङ्कोच एउटा सानो निवेदन लिएर समन्वय समिति के अरे न्यायिक समितिमा जाने र त्यसको निदान अनि त्यो समस्याको समाधान उहाँहरूको त्यहीँबाट पाउनुहुन्छ। उहाँहरूको पुरा हामीले त पुरा कोसिस गर्छौँ कि उसको जिन्दगीभरि सुखमय रहोस्, दाम्पत्य जीवन राम्रोसँग बितोस् भन्ने विकल्प खोज्छौँ।
हजुर हजुर
त्यति नभएको अवस्थामा पनि हामी चाहिँ त्यो वातावरणलाई हामीले सहज बनाएर नै पठाउँछौँ।
हजुर। कार्यक्रम रामग्राम गतिविधिमा हुनुहुन्छ यहाँहरू रेडियो सेटेलाइट 105.5 मेगाहर्जमा। आजको हाम्रो कार्यक्रममा हामीले मेलमिलाप समितिका संयोजक रामजी साहनीज्यू र मेलमिलापकर्ता पुरन चौधरीज्यूलाई कार्यक्रममा निम्त्याएर विवाद निरूपण र मेलमिलापको बारेमा कुराकानीहरू गऱ्यौँ। हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिमतिर आइसकेका छौँ। अन्तिममा यहाँहरूलाई कार्यक्रममा आज मैले यहाँ निम्त्याएँ, यसको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा भन्न मन लागेको कुरा केही छ कि मैले मेलमिलाप समितिका संयोजकज्यूलाई सोध्न चाहेँ, अन्तिममा हजुरलाई मनमा लागेको कुरा केही भन्न मन लागेको कुरा?
धन्यवाद। मलाई के छ भने जस्तै हामी काम गरिरहेछौँ, अब हामीले यही हिसाबले नगर प्रमुख, प्रशासकीय अधिकृत र न्यायिक समितिबाट सहयोग, सल्लाह सुझाव र त्यसमा अलिकता आर्थिक पाटो पनि जोडिएको छ।
हजुर हजुर
जस्तै मेलमिलापकर्ता साथीहरू हुन्छ, जसमा भोलिन्टियर एकदम 300 रुपियाँमा तिनै दिन बसे पनि 300 रुपियाँ हो, एक दिनमा मिल्यो भने 300 रुपियाँ हो।
हजुर हजुर हजुर
तर त्यसको हामी अझै पनि त्यो ऊ छैन कि हामी एकदम चाहिन्छ भनेर त्यो कुरा छैन, तर अलिकता यो महँगाई यो किसिमको छ र मान्छेहरू समय दिँदा अब कस्तो किसिमको हुन्छ, त्यसले गर्दा अलिकता आर्थिक पाटोमा अलिकता केही भइदिँदा राम्रो हुन्थ्यो र जति म सहयोग अपेक्षा राखेको छु त्योभन्दा बढी नै पाउने छु भन्दै म आशा राख्दछु।
हजुर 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 हजुर। त्यसै गरी पुरन चौधरीज्यूलाई अन्तिममा केही भन्न मन लागेको कुरा?
मैले त तपाईँको रेडियो मार्फत रामग्राम नगरपालिकाका जिम्मेवार जनप्रतिनिधि र नगर प्रमुख लगायतका साथीहरूलाई सुझाव स्वरूप के भन्न चाहन्छु भने मेलमिलापकर्ताको रूपमा तपाईँको नगरपालिकामा अथवा हाम्रो नगरपालिकामा जो नागरिकहरूलाई तपाईँले सूचीकृत गर्नुभयो त्यो यो समुदायप्रतिको जिम्मेवार नागरिक हो।
हजुर हजुर
रामग्राम नगरपालिकाले अथवा कुनै गैर सरकारी संस्थाले यी मेलमिलापकर्ताहरूलाई विभिन्न किसिमको तालिम दिएर, विभिन्न किसिमको सिप सिकाएर, विभिन्न किसिमको कला सिकाएर यी 61 जना जो सूचीकृत मेलमिलापकर्ताहरू छन् यिनीहरूलाई दक्ष बनाएको छ।
हजुर
यो नागरिकहरूलाई तपाईँले आफ्नो रामग्राम नगरपालिकाभित्र रहेका यस्ता किसिमका साना साना विवादहरू, प्रताडनामा परेका नागरिकहरूको विवादको समाधान गर्नको लागि जति तपाईँले व्यवस्थित ढङ्गले यी मेलमिलापकर्ताहरूलाई समुदायमा परिचालन गर्नु सक्नुहुन्छ, तपाईँको रामग्राम नगरपालिका एक किसिमको शान्ति क्षेत्र, समुदायमा शान्ति, समाजमा शान्ति, राजनीतिक दलमा शान्ति र तपाईँको रामग्राम नगरपालिकामा पनि शान्तिको अनुभूति गराउनेछ।
हजुर
र यो रामग्राम नगरपालिकालाई एक किसिमले शान्ति समाजको निर्माण गर्दै रामग्राम नगरपालिकालाई यसले चाहिँ सामाजिक क्षेत्रको कन्सेप्टमा यसले धेरै नै टेवा र सहयोग गर्नेछ भन्ने मलाई लाग्दछ। र अन्तिममा म रामग्राम नगरपालिकालाई फेरि पनि भन्न के चाहन्छु भने यस किसिमको दक्ष नागरिकलाई फरक किसिमको अवधारणा चाहिँ कन्सेप्ट चाहिँ रामग्राम नगरपालिकाले ल्याउनु पर्ने हुन्छ।
हजुर।
हजुर, आजको कार्यक्रममा हामीले रामजी साहनी मेलमिलाप समितिका संयोजक र पुरन चौधरी मेलमिलापकर्तालाई बोलाएर कार्यक्रममा मेलमिलापको विषयमा र विवाद निरूपणको बारेमा रहेर कुराकानी गर्यौं। कार्यक्रम रामग्राम गतिविधि यहाँहरूले सुन्न सक्नुहुन्छ हरेक शुक्रबार बिहान 8 बजेदेखि 9 बजेसम्म र आज भएको कार्यक्रमलाई तपाईँहरूले रेडियो सेटेलाइटको फेसबुक पेजमा गएर प्रत्यक्ष रूपमा जुनसुकै बेला पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रमको हामी एकदमै अन्तिममा आइसकेका छौँ। यहाँ दुईटैलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म प्रस्तुता उर्मिला पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद।